अनि युट्युब च्यानल मार्फत गाम्बेसी रोधीघर सर्च गरेर देश विदेशको कुनाबाट हेरिरहनुहुने तपाई भगवान रूपी दर्शकहरूमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र सदाको बसाइ झैँ आज पनि म गाम्बेसी रोधीघर लिएर आएको छु। र यतिखेर भने म कलाकारहरूको परिचय गराउन जाँदैछु। सर्वप्रथम यता बाँसुरीमा हुनुहुन्छ व्यवस्थापक जीवन श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी व्यवस्थापक कमल विक हुनुहुन्छ, आज आउनु भएको छैन भने, त्यसै गरी व्यवस्थापक अन्जु परियार हुनुहुन्छ, त्यसै गरी गाम्बेसी रोधीघरकै कलाकार हुनुहुन्छ, सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व भने यता हार्मोनियममा हुनुहुन्छ संरक्षक अक्कल बिराई गुरुङ हुनुहुन्छ भने यता जोर मादलमा हुनुहुन्छ मिनबहादुर गन्धर्व र आज धेरै लामो समयपछि उपस्थित हुनुभएको छ बलबहादुर घरती मगर ठुलो कान्छा हुनुहुन्छ भने यता हुनुहुन्छ गाम्बेसी रोधीघरकै उपाध्यक्ष हुनुहुन्छ गायिका लक्ष्मी मल्ल भने यता हुनुहुन्छ गायिका सावित्रा हड्खले सहसञ्चालिका पनि हुनुहुन्छ भने आज विशेष हाम्रो निमन्त्रणालाई स्वीकारेर चितवनदेखि तनहुँको डुम्रेसम्म हाम्रो गाम्बेसी रोधीघरसम्म आउनु भएको छ। एकदम चर्चित गायिका, असाध्यै मिठो स्वरको धनी हुनुहुन्छ बिमला परियार हुनुहुन्छ भने मेरो आडमा हुनुहुन्छ गाम्बेसी रोधीघरकै गायिका हुनुहुन्छ सीता विक भने मेरो आडमा हुनुहुन्छ अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ, एकदम चर्चित गायक हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ काजी ढकाल हुनुहुन्छ भने यता क्याप टोपी लगाएर चिटिक्क आउनु भएको छ हाम्रो झिल्के गायक हुनुहुन्छ कोमन सिंह राणा भने यता हुनुहुन्छ खैरो खैरो कपाल छ, एकदम मुस्कान दिइरहनु भएको छ, हाम्रो एकदम लोककला संस्कृति प्रेमी भन्नुपर्छ मेरो प्यारो भाइ लक्की थापा हुनुहुन्छ भने यता पछाडि हुनुहुन्छ अमृत परियार भाइ हुनुहुन्छ भने यता ढाका टोपी लाएर चिटिक्क आउनु भएको छ हाम्रो अग्रज हुनुहुन्छ, एकदम लोककला संस्कृति प्रेमी हुनुहुन्छ भने हामी उहाँलाई संस्कृतिविद पनि भन्न चाहन्छौँ। विशेष गरेर लोककला संस्कृतिमा एकदम धेरै ज्ञान छ। नेवा समितिको अध्यक्ष पनि हुनुहुन्छ, भानु नगरपालिका नेवा समितिको अध्यक्ष पनि हुनुहुन्छ हेमलाल श्रेष्ठ हुनुहुन्छ भने छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा म सञ्चालक निर्देशक शङ्कर परियार फेरि पनि साङ्गीतिक अभिवादन टक्र्याउँदै अहिलेलाई भने हामी दोहोरीतर्फ जान चाहन्छौँ। दोहोरीतर्फ जानुभन्दा अहिले पछिल्लो यो समयमा जुन यो कोरोना कहर सकियो है, यतिखेर के गर्दै हुनुहुन्छ?
यतिखेर दोहोरीमै काम गर्ने हो, काम त त्यही हो।
कुन कुन दोहोरीमा?
म चितवनको सङ्गम दोहोरी साँझमा काम गर्छु।
सङ्गम दोहोरी साँझमा हुनुहुन्छ।
अहिले बल्ल बल्ल सुचारू भएको यसो दिन काट्ने बाटो भइरहेछ।
हजुर, जस गीत सङ्गीतमै हुनुहुन्छ। विमलाजी के गर्दै हुनुहुन्छ अहिले यतिखेर?
यत्तिकै घरमै बसी बसाइ व्यवसाय सिलाउने पसल छ त्यता।
हजुर, गीत सङ्गीत कहाँसम्म पुगेको छ यतिखेर? कोरोनाले यस्तै बनाइरहेछ,
यत्तिकै रोकिएर बसेको थिएँ, अब बल्ल
अब सुरु हुँदैछ।
हजुर।
हजुर, यो सँगै सबै कलाकारहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुर यतिखेरलाई भने कुशल बेलबासेको लय शब्द सिर्जनामा रहेको रानी फुल बसायो आदरणीय दिदी शर्मिला गुरुङ र कुशल बेलबासेको स्वरमा रहेको यो गीत कुशल बेलबासेज्यूलाई एकदम सम्मान गर्दै उहाँको रचनालाई आज गाम्बेसी रोधीघरबाट प्रस्तुत गर्दैछौँ। यता गायिका हुनुहुन्छ बिमला परियार भने यता गायक हुनुहुन्छ काजी ढकाल बीचको घम्सा घम्सी दोहोरी यहाँहरूको लागि।
हे तिम्रो मेरो भेट हुने दिन, भेट हुने दिन कस्तो, हे सुखी छौ कि दुखी
हे भयो सानो एकालाई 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 एका जस्तो पिर हो कि बेकालाई रानी फुल बसायो तिम्रो माया नभएको कहाँ होला अरूले फसायो। एकालाई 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 मेरै जस्तो पिर हो कि बेकालाई रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ होला अरूले फसायो। तिम्रो माया नभएको कहाँ होला अरूले फसायो।
पीडा र चोट परेको कति, परेको कति, मन पोलेको के छ र ओ खती।
हे गाह्रो भयो पिर बोकी जिउन नि, पिर बोकी जिउन नि, साकी छैन बिस्किने पिउन नि, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ होला अरूले फसायो। पिर बोकी जिउन नि, पिर बोकी जिउन नि, साकी छैन बिस्किने पिउन नि, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ होला अरूले फसायो। तिम्रो माया नभएको कहाँ होला अरूले फसायो।
घरबार जोड्यौ पिउँछौ र बिस्किन, पिउँछौ र बिस्किन, मै दुखी किन।
रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ होला अरूले
माटो तिमीले आफै खोजेको बाटो हो।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। खोजेको माटो, खोजेको माटो। बाटो रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे भएन त जीवनको भर, जीवनको भर, यस्तै हुन्छ भन्ने थाहा हुन्छ र, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। जीवनको भर, जीवनको भर, यस्तै हुन्छ भन्ने थाहा हुन्छ र, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
देख्छु जीवन हरियो परियो, हरियो परियो, शिर भरियो कोख पनि भरियो।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। हरियो परियो, हरियो परियो, शिर भरियो कोख पनि भरियो, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे कुन दिनमा भरियो सिउँदो नि, भरियो सिउँदो नि, हुन्न होला अब म जिउँदो नि, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। भरियो सिउँदो नि, भरियो सिउँदो नि, हुन्न होला अब म जिउँदो नि, रानी तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
मलाई भन्दा तिमीलाई पिर थोरा छ, तिमीलाई पिर थोरा छ, थोरा छ।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र,
न केहीको भर भयो, मेरो रगत पराईको थर भयो।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। न केहीको भर भयो, न केहीको भर भयो, मेरो रगत अर्कैको थर भयो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे जेसुकै होस् अब त डर छैन, अब त डर छैन, थर्ने छैन दुखीको घर छैन। रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। अब त डर छैन, अब त डर छैन, थर्ने छैन दुखीको घर छैन, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
तिमीले छोड्यौ न केहीको आश भछ, न केहीको आश भछ, मेरो पनि ओडारकै बास भछ।
हे कुरा सुन्दा परेमा दङ्गाई, परेमा दङ्गाई, त्यही ओडारमा लान्छौ त सँगसँगै। रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। परेमा दङ्गाई, परेमा दङ्गाई, त्यही ओडारमा लान्छौ त सँगसँगै। रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
रातै काट्न धौ छ दिन भन्दा, धौ छ दिन भन्दा, जान्न भन्यौ पहिले नै हिन भन्दा।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले।
फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो। मुटुमा घर बस्यो, मुटुमा घर बस्यो, तिमीले छोड्यौ मुटुमा घर बस्यो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो।
हे गाह्रो भयो छुटेर जिउनलाई, छुटेर जिउनलाई, सँगै हो नि छोडिदेऊ जड पिउनलाई, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। गाह्रो भयो जिउनलाई, गाह्रो भयो जिउनलाई, सँगै हो नि छोडिदेऊ जड पिउनलाई, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
ए मन त छैन कसरी छुटु म, कसरी छुटु म, भिजिसक्यौ पराईको मुटुमा।
रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो। कसरी छुटु म, कसरी छुटु म, भिजिसक्यो पराईको मुटुमा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो।
हे अझै पनि उस्तै छ बानी, उस्तै छ बानी, आफ्नै मुटु पराईलाई सुम्पनी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। उस्तै छ बानी, उस्तै छ बानी, आफ्नै मुटु पराईलाई सुम्पनी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
नचले नि घडीको सुईसँग, घडीको सुईसँग, मलाई बिर्स्यौ खुसी हौ सँग।
रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। घडीको सुईसँग, घडीको सुईसँग, मलाई छोड्यौ खुसी हौ सँग, रानी।
लुकाएर आँसुलाई लुकाएर नबोलन मेरो मन दुखाएर।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। आँसुलाई लुकाएर, आँसुलाई लुकाएर, नबोलन मेरो मन दुखाएर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे तिमीले नै हो पिराती टुङ्गाको, पिराती टुङ्गाको, तिम्रो मन हो मेरो चाहिँ ढुङ्गाको, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। पिराती टुङ्गाको, पिराती टुङ्गाको, तिम्रो मन हो मेरो चाहिँ ढुङ्गाको, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
तिमीलाई भन्दा साथी भाइ छोडियो, साथी भाइ छोडियो, बाउआमाको नाता नि छोडियो।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। साथीभाइ छोडियो, साथीभाइ छोडियो, बाउआमाको नाता नै तोडियो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे खुल्ला मन थियो पर्यो नि बन्दामा, पर्यो नि बन्दामा, यो दिनको साथी भाइ भन्दामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। पर्यो नि बन्दामा, पर्यो नि बन्दामा, यो दिनको साथी भाइ भन्दामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
तिम्रो थिएन मेरो थियो दोषै, मेरै थियो दोषै, देखा देखोस् कहिल्यै भेट नहोस् है।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
जस्तै अरूको पाउला म, अरूको पाउला म, तिम्रै बाटो पछ्याउँदै आउला म।
हे बैगुनीलाई लान्न तानेर, लान्न तानेर, तिम्रै वंश बसन धानेर, रानी फुल बसायो। तिम्रो माया नभएको
एकपटक यो अत्यन्तै मार्मिक अनि असाध्यै मिठो शब्दमा सायद हाम्रो गीत हाम्रो कुशल बेलबासेजीले हेर्दै हुनुहुन्छ भने ओखो तनहुँबाट गामबेसी रोधीघरको कलाकारहरूले एकदम न्याय दिएर गाउनु भएछ भनेर सायद खुसी हुनुहुन्छ होला। एकपटक सबैजनाले जोरदार ताली।
भावुकै भयो गाउँदा गाउँदै कता कता पुग्यो पुग्यो थाहै भएन।
एकदम नर्मलै फिल भइरहेछ, वास्तविक त्यस्तो लाग्छ क्या कहिले कहिले,
कहिले त्यो त्यस्तै त्यस्तो लाग्छ। म कतिचोटि यस्तो दोहोरी गाउँदा रुवा पनि छु आँखाबाट, तर केही होइन, त्यो आफ्नो यथार्थ नि होइन, कसैको त्यो होइन, तर त भावुक भएर रोएको पनि छु।
यथार्थ नि होइन केही पनि होइन, भावुकतामा डुबेर।
स्पेसली एकदम मेरो प्यारो दिदी, मैले खुट्टा ढोक्ने गरी दिदी हो, एकदमै प्यारो हुनुहुन्छ। गीतमा त्यस्तो भयो, अलिकति जस्तो भयो।
होइन होइन, गीतमा जे जस्तो गीतमा त भइहाल्छ
त्यही त गीतमा होइन, हेर्ने दर्शकहरूले पनि बुझिदिनु होला, हामी एकदम बिल्कुल दिदीभाइ हो, यिनीहरूको साँच्चीकै रहेछ कि भन्ने त्यो भ्रम नपारिदिनु होला।
एकदम। बिमलाजी यतातिर आउन चाहन्छु म।
हजुर भन्नुहोस्।
कस्तो
आज यो मोडमा गएर गाइन्छ, यो फिलिङ्समा जान्छ भनेर सोचेकै थिएन है। गीत गाउँदा गाउँदै प्रसङ्ग त्यस्तै जोडियो, तर केही होइन, यो दिदीभाइ हो। गाउँदाखेरि कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, त्यो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
दर्शकवृन्द हेर्नुहोस् त, आज हामी यति धेरै खुसी छौँ, हाम्रो होल युनिट गामबेसी रोधी यति खुसी छ। यस्तो मिठो शब्दमा चितवनदेखिको हाम्रो बिमलाजीलाई मैले धेरै समयदेखिको आउनुहोस् न आउनुहोस् न भन्दै थिएँ। अब यस्तै व्यस्तता, अब समय परिस्थिति त्यस्तै पर्यो, एकदम हामीले बोलाएको भन्दा धेरै ढिलो आइदिनु भयो। तर यो यस्तो हुन रहेछ र चाहिँ ढिलो होस् राम्रो होस् भन्छन्, त्यस्तै भयो। म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हेमलाल बुवा हुनुहुन्छ, हाम्रो भानु नगरपालिका नेवा समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ, भानु 4 देखिको हुनुहुन्छ, भानु 5 सेपा बुवा के कस्तो लागिरहेछ?
5।
हामी त फेरि एउटै गाउँले, हामी मैबल, बुवा पनि मैबल, हामी एउटै छत्र छायामा हुर्केको। आज यस्तो गामबेसी रोजगार भइरहेको छ।
ठिकै छ। शङ्कर भाइको यो गाउँबेसी रोधी घर हामीले पनि यसो चाहिँ आज हेरौँ भने यो गाउँबेसी रोधी घरमा लुकिएको गाउँ पाखा पहरा छेउछाउमा लुकेको यो प्रतिभालाई उजागर गर्दै आज यहाँसम्म ल्याउनु भएको रहेछ शङ्कर भाइले। यो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र एउटा कुरा के हो भने यो एउटा अलिक चाहिँ टुङ्गो नलागेको जस्तो एउटा ट्याम र टेबल अलि नमिल्या हो कि, ट्याम र टेबल पनि मिल्नुपर्छ। मान्छे टाढा टाढाबाट आउनुहुन्छ यहाँ, कलाकारहरू टाढा टाढाबाट आउनुहुन्छ, त्यो कलाकारलाई समय हुँदैन बिचरा होइन, घरमा जानुपर्ने हुन्छ। त्यो एउटा ट्याम टेबलको चाहिँ वातावरण चाहिँ तपाईँहरूले यो टिमले यो संस्थाले मिलाइदिनु पर्छ होला जस्तो मलाई लाग्छ। र अब यो संस्था यतिकै मात्रै होइन, यो संस्था दर्ता भएको होइन, यो संस्था दर्ता भएको, यो संस्थालाई दर्ता भएको संस्थालाई हामीले कहाँबाट चाहिँ अब दुई पैसा हामीले झार्न सकिन्छ भने त्यो बाटोतिर पनि लाग्नुपर्छ। हाम्रो यो सानो सोचले मात्रै पनि हुँदैन, संस्था जगाउनमा त धेरै समय लाग्छ। यो संस्था भनेको फुल बच्चा हुर्का, अझै बोट हुर्काएर फल फलाएर नुङ्गाउनु पर्छ। त्यसै मान्छे त्यसै नुङ्गिँदैन। त्यसैले यो संस्था हुर्काउनलाई समय पनि लाग्छ। समय लाग्छ भनेर लामो समय पनि लिनुहुन्न, समयमै काम गर्नुपर्छ। यो समय हुर्किँदैछ, हामी काम गर्दैछ भन्दा भन्दा भन्दै समय पनि जान सक्छ। त्यसैले यो संस्थाले तपाईँ यो संस्था होइन, यो टिमले सम्पूर्ण काम चाहिँ पहिल्यै सुरुबाट नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब एउटाले मात्रै गरेर त एउटा हातले ताली बज्दै बज्दैन, ताली त दुइटै हातले बजाउनुपर्छ। त्यसैले तपाईँलाई धन्यवाद दिँदै अब यो संस्था फलोस् फुलोस् भन्दै म मेरा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्त्यमा छौँ काइस साहब, हाम्रो तनहुँ टेलिभिजन अनि युट्युब च्यानलबाट गामबेसी रोजगार हेरेर बसिरहनु हुने देश विदेशका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म नमस्ते सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई। तपाईँहरू तनहुँको गामबेसी रोधी घर अनि युट्युबमा के छ अहिले गामबेसी रोधी घर युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने पहिला सब्सक्राइब गर्नु न, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
हाम्रो गामबेसी रोजगार नै छ।
अब त त्यस्तै हो।
विमलाजी, कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो तनहुँ टेलिभिजन र युट्युब च्यानल मार्फत हाम्रो गामबेसी रोजगार हेरेर बसिरहनुभएका दर्शक भगवानहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँभन्दा पहिला त गाउँदै हिँडेको, अलि त्यतिखेर त थाहा थियो यसरी गाउने, अहिले त समयपछिको अन्तराल हो, कस्तो गाएँ होइन, उहाँहरूले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, यो अत्यन्तै मिठो दोहोरी, अत्यन्तै मिठो शब्दका खानी भएका हाम्रा यस्ता कलाकारहरूको हौसलाको लागि सबैजनाले यो कार्यक्रम हेरेर अनि सेयर गरिदिनु होला भन्दै छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा म शङ्कर परियार पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।